यो पटक मत दानको रूपमा मागिरहेको छैनौँ। हामीले यो पटक मत आम मतदातासँग ऋणको रूपमा मागिरहेछौँ। दानमा लिएको कुरा फिर्ता गर्नु पर्दैन, त्यो मलाई थाहा छ। त्यसैले हामीले ऋणको रूपमा मागेका छौँ। आम मतदाताले ऋणको रूपमा हामीलाई दिएको मत हामी यो नगरको विकास र समृद्धि स्वरूप उहाँलाई ब्याजसहित फिर्ता गर्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु। र अर्को कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यहाँ हामी अहिलेसम्म विकास निर्माणका काम गर्दाखेरि आम जनताको आवश्यकताको लाई ध्यान दिएन। आम जनताको आवश्यकता के हो, उहाँहरूले कुन किसिमको विकास चाहनु भएको छ, उहाँहरूको आवश्यकता के हो, त्यो ध्यान दिएन। त्यसकारणले हामीले के भनेका छौँ भने आम जनताहरूको बीचमा रहेर, आम मतदाताका बीचमा रहेर उहाँहरूसँगै सल्लाह गरेर त्यहाँ कुन किसिमको विकासको योजनाहरू आवश्यक हो, ती विकासका योजनाहरू निर्माण गर्दा अधिकतम सहमति गरेर न्यूनतम क्षतिको आधारमा हामीले विकास योजनाका निर्माणहरू गर्छौँ। यो नगरलाई पूर्ण डिजिटलाइज नगरपालिका निर्माण गर्छौँ। पूर्ण वाइफाई फ्री जोनको रूपमा नगरपालिकालाई विकास गर्छौँ। नगरले आफ्नै नगर यातायात सञ्चालन गर्छ। नगरभित्र नगर राजमार्ग हुन्छ र त्यसै गरी यो सूर्यविनायक नगरका जनताहरूले सानातिना समस्याहरू लिनलाई अर्को नगरपालिका जान नपर्ने गरी बजार व्यवस्थापनदेखि सबै तरिकाले सुन्दर, शान्त, सभ्य, पर्यटकीय र भ्रष्टाचार शून्य नगरपालिका निर्माण गर्छ।